असमका तर्फबाट हजुर सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना साहित्यकारको खोजीमा, कला कुशलीको खोजीमा म यहाँ छु र आज गुवाहाटीमा छु। यो पूर्वोत्तर परिसंवादको द्वितीय खण्ड, द्वितीय वर्षको कार्यक्रममा म यहाँ आएको छु। यहाँ हाम्रा नेपाली भाषी धेरै साहित्यकार कविहरूको भेला छ, उहाँहरू पनि आउनुभयो, हिन्दी चर्चा गर्नुहुन्छ र त्यस कडीमा, त्यस श्रृङ्खलामा म आज एक विशिष्ट व्यक्तिसँग भेट गराउन कोसिस गर्दैछु। म कवि, सैनिक कवि, हजुरहरूले चाल पनि पाइसक्नुहोला, सैनिक कवि उहाँ असमकै व्यक्ति सत्ता हुनुहुन्छ, बस्नुहुन्छ शिलङमा। विशाल केसी यहाँ हुनुहुन्छ। विशाल केसी नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार। कुशल सर।
र आज तपाईँलाई भेटियो र तपाईँले सैनिक कवि भनिन्छ। एक हातमा बन्दुक छ, एक हातमा तपाईँको कलम छ, एक हातमा बन्दुक छ, एक हातमा कलम छ। बन्दुक त धुवाँ, गोली सुट गर्ने, कलम शान्तिको प्रतीक हो। यसको कसरी तालमेल भयो त?
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। विशेष गरी सैनिक कवि, म सबैभन्दा पहिला सैनिक कविको बारेमा चाहिँ अलिकति तपाईँलाई म विस्तारमा भनिदिन्छु।
हजुर
यो 2014-15 जब म साहित्य एकाडेमीको भ्रमण पुरस्कार भेटेको थिएँ, तब म सिलगढी हुँदै दार्जिलिङको नागरी फार्म भन्ने ठाउँमा पुगेको थिएँ।
हजुर हजुर।
त उहाँका जुन संस्थाहरूले खास गरी सुखराज दियाली, उहाँको उसमा विशेष हात छ र यो सैनिक कविको उपाधि उहाँले मलाई एउटा सम्मानपत्रको साथमा, एउटा बहुत ठुलो सम्मानपत्रको साथमा मलाई दिनुभएको हो। र त्यही दिनदेखि मलाई सैनिक कवि भनेर यहाँ हजुर यो हो।
दार्जिलिङबाट तपाईँले सैनिक कविको उपाधि पाउनुभएको हो। हजुर
अनि अर्को कुरो बन्दुक र कलमको तालमेल भनेको चाहिँ कस्तो हुन्छ भने म फ्रेङ्कली भन्न चाहन्छु के भने म मात्र सिपाही मात्रै भएर बाँच्न चाहन्छु, किनकि हाम्रो देशको जुन सिपाहीहरूको लागि जुन स्थिति छ आजको दिनमा, त्यो बहुतै एउटा गम्भीर त्यो स्थितिमा छ।
हजुर।
किन भन्दा हेर्नुहोस्, आजको एउटा व्यक्ति शहीद हुन्छ, त्यसलाई फेसबुकको डिपीमा अलिक दिन राखिन्छ, वाट्सएपमा राखिन्छ, धेरै दिन राखिन्छ, त्यसको बारेमा धेरै थोक भइन्छ। विशाल केसी त्यो हुन चाहन्न, किनकि
त्यसपछि जनमानसको अन्तरबाट हराउन चाहन्नुहुन्न तपाईँ?
त्यो अलिक दिनको बादमा त्यो डिपी हराउँछ, मान्छेले बिर्सिन्छ को हो को हो। जस्तै कि आज भर्खरै हाम्रो दुईजना शहीद भएका छन्, मैले मेरो किताब पनि उहाँलाई समर्पण गरेको छु, जस्तै कि कालिदास शर्मा जो आसाम राइफलको हुनुहुन्थ्यो, जहाँ म छु, र अर्को एकजना हाम्रो भाइ निरज छेत्री, उहाँ दुईजना।
हजुर हजुर।
अब कति अब आजको एक महिना या 6 महिना पछाडि उहाँहरूलाई उहाँको बारेमा सोध्यो भने फेसबुकबाट त्यो स्टेटस पनि हट्छ र मान्छेले त्यसलाई पनि चिन्दैन।
अर्थ बेसी बेसी हो।
र म चाहिँ जुन मेरो भावना छ, जुन मेरो भाव थियो मनभित्र, जुन मेरो भावहरू थियो, जुन शब्द म अलिक इमोसनल धेरै छु, म सानो सानो कुरामा पनि मेरो आँखाबाट आँसु आउँछ र त्यो चिजहरूलाई मैले मेरो जुन भावनालाई, आँसुलाई
हजुर हजुर। अरू एउटा क्षेत्रीको बच्चाको त स्वभाव पनि हुन्छ होला, अलिकति दुःख, अलिकति जन्म चुरमुरिने पनि हो क्या।
होइन होला, हुनसक्छ होला, तर मेरो चाहिँ के छ भने मैले चाहिँ त्यो चिजलाई व्यर्थ जान नदिएर मनभित्रै नराखेर मैले सब त्यसलाई शब्दमा प्रकट गर्नेको कोसिस गरेँ।
हजुर हजुर
त्यही भएर म यस्तो सोच्छु, जतिखेर म मेरो हातमा बन्दुक हुन्छ म कलमको बारेमा सोच्दिनँ, किनकि त्यतिखेर मेरोमा एउटा जिम्मेवारी हुन्छ, मैले देशको रक्षा गर्नुपर्छ।
हजुर हजुर।
र जतिखेर मेरो हातमा कलम हुन्छ म बन्दुकको बारेमा पनि सोच्दिनँ। मेरो यो छ र म त्यही भएर म यो दुईवटा तालमेलले गर्दाखेरि म बन्दुक र कलमलाई सँगैसँगै लिएर हिँड्नमा आज के
समाजमा शान्ति प्रतिष्ठा गर्नको लागि बन्दुकको जति महत्त्व छ, कलमको पनि त्यति नै महत्त्व भन्नुहुन्छ तपाईँ।
हजुर हजुर
तपाईँ के विधामा लेख्नुहुन्छ, के के कृतिहरू छन्, के गर्दै खोज्नुहुन्छ अहिले?
मुख्यतः म नेपालीमा होस् या हिन्दीमा होस्, म दुइटैमा लेख्छु र मेरो मुख्य विधा कविता हो।
हजुर
मलाई कविता बहुत ज्यादा मतलब प्रिय छ र त्यसको साथसाथ म सानो सानो कथाहरू लेख्ने प्रयास गर्दैछु र आलेखहरू पनि मैले धेरै लेखेको छु।
हजुर
कतिपय पुरानो हाम्रो सपरिवारमा धेरै मेरो आलेखहरू छापिएको थियो, जसमा सबैभन्दा मेरो आलेखमा जो आजसम्मको मोस्टली हाइलाइट जुन आलेख छ त्यो मैले हाम्रो अमर कवि हरिभक्त कटवालको माथि लेखेको एउटा म उज्यालो खोज्दैछु भन्ने एउटा मेरो आर्टिकल थियो, जो धेरै प्रकाशित, धेरै पत्रिकामा आउट अफ आसाम पनि त्यो प्रकाशित भयो।
हजुर हजुर।
र वर्तमान त म मुख्य कविता हो अनि आलेख र छुटपुट म कथाहरू अलिअलि कोर्ने कोसिस गर्दैछु।
भविष्य परिकल्पना के छ लेखाइको बारेमा, केही कृतिहरू निस्कने?
भविष्य परिकल्पनामा कृतिहरू त धेरै छ, मनभित्र बसेको छ, मैले गर्नुपर्ने छ। तर वर्तमानमा मेरो एउटा अब चट्याङ कविता सङ्ग्रह अलरेडी प्रकाशित भइसकेको छ, तर त्यसलाई मैले अब
आनुषाङ्गिकता दिन सक्नुभएको छैन।
विमोचन गर्न अब केही दिनमा अब त्यो विमोचन पनि हुन्छ।
बहुत राम्रो।
र अहिलेसम्म मैले नेपालीमा 3वटा कृति लेखिसकेको छु, जसमा एउटा खण्डकाव्य पनि हो। म काव्य पनि लेख्छु अनि खण्डकाव्य आमा भन्ने मेरो पहिला कृति हो सम्झना, तिम्रो माया कता हरायो। मेरो द्वितीय कृति थियो नेपालीमा आमा। त्यसको बादमा मेरो तृतीय कृति अहिलेकोमा नेपालीमा चट्याङ र हिन्दीमा पहिलो मेरो शहीद थियो र अहिले पोस्टर छ। र एउटा म एउटा काम गर्दैछु कवितामा अहिले म, जो कि मलाई लाग्छ कि सायद नर्थ इस्टमा अहिलेसम्म सायद कसैले गरेको छैन र त्यो विषयमा म अहिले यहाँ भन्न अलिकति म त्यसमा असो छु।
ठिकै छ, तपाईँको इच्छा परिपूर्ण होस् परमपिताको दयाले।
हजुर
अथवा अहिले नेपाली यो साहित्य जगतमा नेपाली साहित्यको अवस्था कस्तो छ?
हजुर,
सबै भन्छन् कि नेपाली साहित्य अरू साहित्यसँग दाँजिन सकेको छैन, बहुत पछि परेको छ। कारण के हो? तपाईँको अवधारणा के छ? तपाईँको धारणा के छ?
मलाई चाहिँ लाग्छ जस्तै कि हेर्नु, हामी अब यो परिचर्चामा छौँ, यहाँ हाम्रो सधैँ परिचर्चा भइरहेको छ, साहित्य भाषा संस्कृतिको बारेमा हाम्रो परिचर्चा भइरहेको छ।
हजुर हजुर।
मलाई मेरो व्यक्तिगत सोच, मलाई यस्तो लाग्छ नेपाली भाषा बहुत समृद्ध भाषा हो, समृद्ध संस्कृति हो, किनकि हिन्दुत्वलाई बोकेर हिँडेको एउटा संस्कृति जसमा मात्र हिन्दुत्व नभएर अरू धेरै देशमा बुद्धिज्म पनि छन्, र आर्यस्वलाई लिएर हिँडेको जुन एउटा यस्तो एउटा शक्तिशाली एउटा भाषा हो।
आर्यत्व, आर्यत्व भने हजुर
तर यो भाषालाई हामीले संरक्षण या त्यसको जुन हामीले आजको भाषामा भनौँ भने त्यसको जुन सिस्टमेटिकली जसरी हामीले गर्नुपर्ने हो त्यो हामीले गर्नमा हामी असफल भएको छौँ।
हजुर
त्यसको धेरै उदाहरण, एउटा उदाहरण तपाईँले हिजो पनि देखिहाल्नुभयो कि गोर्खा त्रिपुरामा नेपाली पहिले आएको होइन, लेप्चा पहिला आएको भन्ने। लेप्चा भन्ने को हो?
भन्ने एउटा
त्यसमा मैले वाद विवाद गरेँ तपाईँले र यस्तो विवाद हाम्रोमा धेरै छन् र हाम्रो मान्छेहरूले विवाद गर्न जान्न।
गर्नुभयो। म थियो, म जानु हामीलाई डोमिनेट गरेर राख्छन्, हामीलाई प्रकाशमा ल्याउन दिँदैन।
हामीले धेरै जस्तो के छ भने तपाईँ नेपालीमा लेखिदिनुहोस् कसैको बारेमा केही पनि मान्छेले धेरै जसोले पढ्दैन, जसले पढ्यो पढ्यो। हाम्रोमा मेन कमी के छ भने हामी डिबेट गर्न खोज्दैनौँ, ए होस् भनेर छोडिदिउँ अब, किनकि हाम्रोमा त्यो छ।
प्रतिवाद पनि छैन।
अनि हामी जबसम्म हामी डिफेन्ड गर्दैनौँ, डिबेट गर्दैनौँ त हाम्रो भाषालाई हामी कसरी अगाडि लान सक्छौँ? के एउटा कवि गोष्ठीमा गएर कविता भनेर या कुनै एकाडेमीको प्रोग्राममा गएर लेक्चर दिएर त्यहाँबाट पैसा लिएर आएर नै तपाईँको भाषा यदि विकास हुन्छ भने म सोच्छु अब यस्तो धारणाले यदि हामी भाषाको उन्नति सोच्छौँ भने सोच्नु धेरै वर्ष होइन, हाम्रो भाषाको अवस्था अन्धकारमा पर्छ।
धेरै वर्ष लाग्छ। हजुर, तपाईँले भन्नु डिबेटको कुरो, केवल डिबेटले मात्रै पनि हुँदैन, कम्मर कसेर राम्रो साहित्य लेख्ने, राम्रो साहित्य प्रकाश गर्ने जमर्को पनि हामीले गर्नुपर्छ।
हजुर हजुर हजुर, पक्का।
हाम्रो विद्वान छन्, मानिस छन्, अथवा यो नयाँ पिँढी जुन हो, न्यू जेनेरेसन, हाम्रा भाइ बहिनीहरू बढ्दैछन्, पढ्दैछन्, कोही बिथोलिएका पनि छन्, केही गर्दैछन्। तपाईँ पनि युवा नै हुनुहुन्छ, युवा कवि हुनुहुन्छ, यी भाइ बहिनीहरू के गर्नु, नयाँ पिँढीले के गर्नु?
सबैभन्दा पहिला म अरूतिरको काहीँको कुरा गर्दिनँ, म असमको हो त म असमकै कुरा गर्छु।
हजुर हजुर
असममा साँच्चै भनौँ भने तपाईँलाई असममा नेपाली या गोर्खा युवा साहित्यकारको अवस्था बहुतै दयनीय छ, बहुतै दयनीय।
हजुर
जबकि यहाँ मलाई यस्तो, मैले खुद अन ग्राउन्डमा गएर देखेको छु, प्रत्येक घरमा एउटा कवि छ, एउटा साहित्यकार छ, एउटा उपन्यासकार छ, एउटा हाइकुकार छ, एउटा मुक्तकार छ, लेकिन उनीहरूले सही प्लेटफर्म भेटेको छैनन् र उनीहरूलाई हामीले ल्याउन पनि सकेका छैनौँ।
हजुर।
और यसमा चाहिँ म के देख्छु भने हाम्रो जुन वरिष्ठहरू छन् उहाँहरूको कतिपय भुल देख्छु। अनि म एउटा कुरा यहाँ भन्न चाहन्छु, सङ्गठनको जातीय सङ्गठनको कुरो आउँछ र हाम्रो जातीय सङ्गठनहरू जस्तो कि आक्सु भए, अरू त्यस्तै धेरै छन्, यो यिनीहरूले पनि अलिकति हामीलाई उत्यो दिनुपर्छ र यिनीहरूले पनि यो मुद्दा राख्नुपर्छ, खास गरी सङ्गठनले नै राख्नुपर्छ।
सङ्गठनको कुरो पनि आउँछ यसमा, जातीय सङ्गठन, असम नेपाल साहित्य सभा भयो, गोर्खा सम्मेलन भयो। हजुर हजुर, एक्लो प्रचेष्टाले हुँदैन।
किनकि म त गएर यो थोरै भन्छु म कवि हुँ, म कवि हुँ, मलाई कवि बनाऊ त म भन्न सक्दिनँ। मेरो कविता सुनेर तपाईँले मलाई कवि बनाउनुपर्छ, श्रोताहरू हुनुपर्छ, श्रोताहरूले हामीलाई कवि बनाउनुपर्छ।
मञ्च दिनु पर्यो। हजुर।
र यो एउटा बहुत गम्भीर मुद्दा हो। र म युवाहरूसँग पनि यो अपिल गर्न चाहन्छु कि तपाईँहरू कसैको भरोसामा नबस्नुहोस्। तपाईँको भित्र सृजनता छ, तपाईँको भित्र शक्ति छ, तपाईँले लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, तपाईँ भलेसुकै गलतै लेख्नुहोस् तर लेख्नुहोस् र सिक्नुहोस्। र हामीले सिकाउनेमा पनि हाम्रोमा कमी छ, हामी सिकाउँदैनौँ, हामी कार्यशालाहरू गर्दैनौँ, प्रोत्साहन पनि छैन, सिक्दैनौँ पनि।
प्रोत्साहन पनि त छैन, प्रोत्साहन
सिकाउनुमा जसले आफ्नो जस्तो कि आज अगर हामी गर्छौँ, आज नेपाली शोणितपुर डिस्ट्रिक्ट या पुरा असमभरिमा नेपाली कविहरू, युवा कविहरू भन्दा कतिजना छन्, गिन्ती औँलाको गिन्तीमा 1 2 3 4 जना भन्न सक्छु।
पनि नआउन सक्छन्। हजुर
तर म भन्छु त्योभन्दा धेरै कहीँ धेरै छन् युवाहरू जसको हामी नाम धरी जान्दैनौँ।
हजुर हजुर।
तर त्यस्तालाई ल्याउनको लागि पहिला काम त वरिष्ठ साहित्यकारहरूको सङ्गठनको काम हो त्यो, अनि सेकेन्ड काम युवाहरूले आफै पनि आफ्नो अवदान दिनुपर्छ।
तपाईँले भन्नुभयो आफ्नो तरिकाले उनीहरू शिक्षित त हुनै पर्यो, सिक्नु त पर्यो, त्यसपछि आफ्नो प्रतिष्ठा त हुनु पर्यो। अरू जातीय सङ्गठनहरूले हाम्रा प्रवीणहरूले पनि त्यसमा प्रोत्साहन दिनु पर्यो, गर्नु पर्यो।
हजुर हजुर
अच्छा, यो दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल छ, जुन च्यानल तपाईँको यो अन्तर्वार्ता लिँदैछ गुवाहाटीमा, हठात भेट जम्का भेट भयो।
हजुर।
यो दिग्दर्शन असमको बारेमा तपाईँको अभिमत के छ, कस्तो गर्दैछ यसले?
मलाई त हो यसको म युट्युब फलोवर पनि हुँ र तपाईँको प्रत्येक भिडियो, प्रत्येक साहित्यकारहरूको भिडियो आइराखेको छ।
हजुर हजुर,
विगत केही भिडियोहरू मैले क्लिपहरू हेर्न सकेको छुइनँ, यो कार्यक्रमले अलिकति यात्राले गर्दाखेरि म हेर्न सकेको छुइनँ र जति मैले हेरेँ अगाडि तपाईँले एउटा आदिवासी भाइको इन्टरभ्यू पनि लिनुभएको छ, त्यो एउटा बहुत राम्रो हो र बहुत राम्रो काम गर्दैछ। र म यो चाहन्छु कि यस मञ्चबाट यो तपाईँको सानो जुन आफ्नो प्रतिष्ठान जुन हो, जुन तपाईँले गर्नु, जुन सङ्घर्ष गर्नुहुन्छ, म चाहन्छु कि यसमा धेरैभन्दा धेरै युवाहरूलाई लिया जाओस् र उनीहरूको बारेमा धेरै यहाँ क्वेसनिङ होस्, उनीहरूले के चाहन्छन्, उनीहरूको प्रश्न के हो, उनीहरू कस्तो खालको साहित्यको लागि उनीहरूले माथिबाट मतलब वरिष्ठ साहित्यकारदेखि उनीहरू के चाहन्छन्, त्यस्ता साहित्यकारहरूलाई यदि यस च्यानलले लिएर आयो भने मलाई यस्तो लाग्छ कि आउने समयमा साहित्य एकाडेमी जुन युवा पुरस्कार हो त्यो हाम्रो युवाहरूले पनि भेट्नमा सफल हुन्छ जस्तो मलाई, म यो कामना यस संवाद र यस मञ्चबाट म यो गर्न चाहन्छु र तपाईँलाई म यो कुरा भन्न चाहन्छु।
प्रतिष्ठा हो, हजुर, सम्भावना हुन्छ। दिग्दर्शन असम, बहुत बहुत धन्यवाद तपाईँलाई विशाल केसीज्यू। अब हजुरहरूले दिग्दर्शन असमको यो प्रोग्राम हेर्दै हुनुहुन्छ, विशाल केसीसँग कुराकानी पनि भइसके, यसलाई तपाईँहरूले पुरै मात्रामा हेरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। धेरै धेरै आशा छ। र विशाल केसीज्यू, हठात यो जमर्को तपाईँसँग भेटघाट भयो, फेरि पनि भेट हुने आशाले आजलाई नमस्कार छ।
नमस्कार।